कहिले पनि झुटो कुरा चाहिँ नगर, तिमीले डिस्कसन गर बरु।
अब वाद विवाद अथवा यस्तो दुर्घटना भनाभन हुने छैन भन्ने हामी समझदारी भएको।
मान्छेबाट गल्ती हुन्छ, उहाँले अब स्वीकार्नु भएको छ होइन, सरी भन्नुभयो।
अलिकति गाली गलौज टिका टिप्पणी पनि भएको छ, यो कसैले कसैलाई पनि नगरिदिनु होला। Thank you so much तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है, यत्रो दुःख पाइरहनु भएको छ। अनि एकदम सल्लाह सुझाव साथ भएको छ हामीसँग। र विशेष गरेर सुश्मा र हामी बिच जुन एक खालको असमझदारी भएको थियो अनि जुन नहुनुपर्ने घटना थियो अनि सुश्मालाई जुन त्यो नहुनुपर्ने सुश्मामाथि आक्रमण भएको थियो, त्यसको लागि हामी सबैजना क्षमा प्रार्थी छौँ र सुश्माको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछौँ। यो चोटपटक पनि लागेको छ होइन, र आगामी दिनमा चाहिँ यस्तो कुनै पनि खालको अब वाद विवाद अथवा यस्तो दुर्घटना भनाभन हुने छैन भन्ने हामी समझदारी भएको छ। र हामी सँगसँगै सम्पूर्ण हरेक व्यक्तिबिच यस्तो हुनु शोभनीय हो जस्तो लाग्दैन। र अबदेखि हामीले एकअर्कालाई एकअर्काको आत्मालाई सम्मान गर्दै अगाडि बढ्ने चाहिँ मेरो छ। त्यति भन्न चाहन्छु। सुश्मा।
होइन, उहाँले अब मान्छेबाट गल्ती हुन्छ, उहाँले अब स्वीकार्नु भएको छ होइन, सरी भन्नुभयो, माथि पनि भन्नुभयो, यहाँ पनि भन्नुभयो। उहाँ मेरो साथी भन्नाले पनि मेरो दाइ भाइ हुन भएको कारणले मैले उहाँलाई क्षमा प्रार्थी दिएँ, त्यति नै हो।
र अर्को कुरा जस्तो अब कसै एकछिन अर्को कुरा चाहिँ जस्तो अलिकति गाली गलौज टिका टिप्पणी पनि भएको छ, यो कसैले कसैलाई पनि नगरिदिनु होला। रमाइलो छ, हेर्नुहोस्। Thank you so much.
त्यो अगाडि न त म सुश्माजी भित्र के हुँदैछ भनिदिनु न एकचोटि। तपाईँले बोल्नुपर्ने हुन्छ तपाईँको शुभचिन्तकहरूलाई अलिकति, किनकि
ल ल, म कल गर्छु। नेहा ल त आऊ त।
सुश्माजीलाई भनिदिनु त यता हेरेर। दिदी यता फर्केर भित्र के भयो, भित्र के हुँदैछ भनिदिनु न एकचोटि।
भित्र चाहिँ सरी भन्दै हुनुहुन्छ, अनि मैले भने एउटा कोठामा बसेर मात्रै सरी भनेर हुँदैन, किनकि सबै मिडिया साथीहरू आउनु भएको छ होइन।
अँ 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 अँ
अनि अहिले चाहिँ कस्तो कुरा आयो, जात जातीयको कुरा पनि निकालेर रहेछ, जुन कि मैले उच्चारण म कहिले पनि गर्दिनँ।
अँ तपाईँले
मैले एउटा नारी जात र पुरुष जात मात्रै थाहा छ मलाई। म सेवा गर्ने मान्छे हो। म 45 मेरो 52 53 आमाहरू र बच्चाहरूलाई म सेवा गर्छु कि म उनीहरूको मलाई जात थाहा छैन, सबैलाई माया गर्ने मान्छे हो। यस्तो चाहिँ कहिले पनि पब्लिकलाई कहिले पनि झुटो कुरा चाहिँ नगर, तिमीले डिस्कसन गर बरु, डिस्कस गर मसँग, कहिले पनि पब्लिकलाई झुटो कुरा चाहिँ नगर। म सबैलाई, हामी नेपाली एक हौँ, म सबैलाई माया गर्ने मान्छे होइन। ऊ सबलाई मैले त्यही भने, म सबैलाई माया गर्ने मान्छे। 10 वर्ष भयो मैले तिमीलाई चिनेको, मैले पहिला पनि त तिमीलाई त्यतिखेर पनि त मैले त्यस्तै इफ गर्ने हो भने म पहिला पनि गर्न सक्थेँ नि, किन अहिले आएर जब तिमीले गल्ती गरेको छौ त्यसको रियलाइज गर्नुभन्दा होइन, रियलाइज गर्नुपर्छ। तिमीले यस्तो जात जातीयको कुरा निकालेर झन् मलाई डोमिनेट गरेर अपमान गर्ने, पब्लिकहरूले अडियन्सहरूले कति नराम्रो भन्छ। ऊ पनि त सेम त्यही त हो नि, उसको र मेरो कति राम्रो फ्रेन्डसिप छ होइन त। मैले कहिले नराम्रो कसैलाई पनि मैले गर्दै गर्दिनँ, तर रियलाइज भन्ने चिज चाहिँ हुनुपर्छ। गल्ती गरेको छ भने सरी माग्नु नै पर्छ र कहिले पनि पब्लिकहरूलाई झुटो बोल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अहिले कहिले पनि झुटो कुरा चाहिँ नगर, तिमीले डिस्कसन गर बरु।
उहाँले अब स्वीकार्नु भएको छ होइन, सरी भन्नुभयो।
अलिकति गाली गलौज टिका टिप्पणी पनि भएको छ, यो कसैले कसैलाई पनि नगरिदिनु होला।
Thank you so much तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद है। यत्रो दुःख पाइरहनु भएको छ अनि एकदम सल्लाह सुल्लाह भएको छ। र विशेष गरेर सुश्मा र हामी बिच एक खालको असमझदारी भएको थियो अनि जुन नहुनुपर्ने घटना थियो अनि सुश्मालाई जुन त्यो नहुनुपर्ने सुश्मामाथि आक्रमण भएको थियो, त्यसको लागि हामी सबैजना क्षमा प्रार्थी छौँ र सुश्माको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। यो चोटपटक पनि लागेको छ होइन। र आगामी दिनमा चाहिँ यस्तो कुनै पनि खालको अब वाद विवाद अथवा यस्तो दुर्घटना भनाभनी हुने छैन भन्ने हामीले समझदारी भएको छ। र हामी सँगसँगै सम्पूर्ण हरेक व्यक्तिबिच यस्तो हुनु शोभनीय हो जस्तो लाग्दैन। र अबदेखि हामीले एकअर्कालाई एकअर्काको आत्मालाई सम्मान गर्दै अगाडि बढ्ने भन्ने चाहिँ निर्णय भएको छ। यति नै भन्न चाहन्छु।
होइन, उहाँले अब मान्छेबाट गल्ती हुन्छ, उहाँले अब स्वीकार्नु भएको छ होइन, सरी भन्नुभयो, माथि पनि भन्नुभयो, यहाँ पनि भन्नुभयो। उहाँ मेरो साथी भन्नाले पनि मेरो दाइ भाइ हुन भएको कारणले मैले उहाँलाई क्षमा प्रार्थी थिएँ, त्यति नै हो।
र अर्को कुरा जस्तो अब कसै एकछिन अर्को कुरा चाहिँ जस्तो अलिकति गाली गलौज टिका टिप्पणी पनि भएको छ, यो कसैले कसैलाई पनि नगरिदिनु होला। रमाइलो छ, हेर्नुहोस्। Thank you so much.
त्यो अगाडि नजाउँ। सुश्माजी भित्र के हुँदैछ भनिदिनु न एकचोटि। तपाईँले बोल्नुपर्ने हुन्छ कि तपाईँको शुभचिन्तकहरूलाई अलिकति, किनकि
ल ल, म कल गर्छु। नेहा लौ त, आऊ त।
सुश्माजीलाई भनिदिनु त यता हेरेर। दिदी यता फर्केर भित्र के भयो, भित्र के हुँदैछ भनिदिनु न एकचोटि।
भित्र चाहिँ सरी भन्दै हुनुहुन्छ।
अँ
अनि मैले भने एउटा कोठामा बसेर मात्रै सरी भनेर हुँदैन, किनकि सबै मिडिया साथीहरू आउनु भएको छ होइन।
अँ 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 अँ
अनि अहिले चाहिँ कस्तो कुरा आयो, जात जातीयको कुरा पनि निकालेर रहेछ, जुन कि मैले उच्चारण म कहिले पनि गर्दिनँ।
अँ अँ तपाईँले
मैले एउटा नारी जात र पुरुष जात मात्रै थाहा छ मलाई। म सेवा गर्ने मान्छे हो। म 45 मेरो 52 53 आमाहरू र बच्चाहरूलाई म सेवा गर्छु कि म उनीहरूको मलाई जात थाहा छैन, सबैलाई माया गर्ने मान्छे हो। यस्तो चाहिँ कहिले पनि पब्लिकलाई कहिले पनि झुटो कुरा चाहिँ नगर। तिमीले डिस्कसन गर, बरु डिस्कस गर मसँग, कहिले पनि पब्लिकलाई झुटो कुरा चाहिँ नगर। म सबैलाई, हामी नेपाली एक हौँ, म सबैलाई माया गर्ने मान्छे होइन। ऊ सबलाई मैले त्यही भने, म सबैलाई माया गर्ने मान्छे। 10 वर्ष भयो मैले तिमीलाई चिनेको। मैले पहिला पनि त तिमीलाई त्यतिखेर पनि त मैले त्यस्तै इफ गर्ने हो भने म पहिला पनि गर्न सक्थेँ नि। किन अहिले आएर जब तिमीले गल्ती गरेको छौ त्यसको रियलाइज गर्नुभन्दा होइन, रियलाइज गर्नुपर्छ। तिमीले यस्तो जात जातीयको कुरा निकालेर झन् मलाई डोमिनेट गरेर अपमान गर्ने, पब्लिकहरूले अडियन्सहरूले कति नराम्रो भन्छ। ऊ पनि त सेम त्यही त हो नि। उसको र मेरो कति राम्रो फ्रेन्डसिप छ होइन त। मैले कहिले नराम्रो कसैलाई पनि मैले गर्दै गर्दिनँ, तर रियलाइज भन्ने चिज चाहिँ हुनुपर्छ। गल्ती गरेको छ भने सरी माग्नु नै पर्छ र कहिले पनि पब्लिकहरूलाई झुटो बोल्नु चाहिँ हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। अहिले
हामी उहाँ हामी सहभागी
उहाँहरू मेन मान्छे नै हो। दुईजना मात्रै जानुहोस् है, तपाईँ र अर्को एकजना।
उहाँ दाइ त जानै पर्छ, उहाँ मेरो मनिकाजी उहाँ पनि हो नि त, उहाँ त यहाँनिर गरिसक्नु हो।
तिनजना मात्रै जानुहोस्, होइन उता लानु
उहाँ हो कि